यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
लोडसेडिङको अन्त्य कुलमान घिसिङले गरेकी माओवादीले। कानुन सञ्चार तथा सूचना प्रविधि मन्त्री कार्कीको क्षेत्रमा 25 प्रत्याशी, उहाँ बाहेक सबै नयाँ। कमल थापा सूर्यको झण्डा बोकेर हेटौँडामा, उनका नेता प्रचण्ड निवास खुमुलटारमा। रामचन्द्र पौडेल भन्छन्, जनताका हरेक समस्या समाधानका लागि म निर्वाचनमा लड्दैछु। ललितपुरमा सत्ता गठबन्धनको निर्वाचन परिचालन अभियान सुरु। ललितपुरमा सत्ता गठबन्धनको अगुवा कार्यकर्ता भेला हुँदै देउबा प्रचण्ड माधव कुमार नेपालले सम्बोधन गर्दै। जनतालाई रिझाउन नेताहरू खेत खेतमा पुगेर धान काट्न थाले। शीर्ष नेतालाई युवा र स्वतन्त्रको चुनौती भएपछि खेत खेतमा पुगे, भोट घटाउन कि चर्चा बटुल्न। सङ्गीतकार सङ्घले प्रधानमन्त्री निवासमा देउसी भैलो खेल्ने। नेकपा एकीकृत समाजवादीकी समानुपातिक उम्मेद्वार टिकटै छोडेर एमालेमा प्रवेश। सिन्धुपाल्चोक दुई बाहुबली उम्मेद्वारसँग भिड्दा होला पुरा। शेरबहादुरको हाट्रिक सपना यस्तो। रूपन्देहीका शीर्ष नेताहरू दुई धारमा, चुनावी मैदान रोचक। अर्घाखाँचीमा पुष्पा भूषाल र टोपबहादुर रायमाझी बीच प्रतिस्पर्धा, कसले मार्ला बाजी? सङ्गीतकार सङ्घले प्रधानमन्त्री निवासमा देउसी भैलो खेल्न लियो अनुमति। तीन शीर्ष नेतालाई युवा र स्वतन्त्रको चुनौती भएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई निकै ठुलो भारी पर्ने सङ्केत। निर्वाचन आयोगले यी उम्मेद्वारहरूको उम्मेद्वार खारेज गर्ने घोषणा। आफ्नै प्रचारमा आचार संहिता उल्लङ्घन भए उम्मेद्वारले थाहै छैन भन्न मिल्दैन। थपलियाको भने निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि दियो यस्तो चेतावनी। सत्तारूढ गठबन्धनका यी नेताहरूको उम्मेदवारी रद्द हुन सक्ने। र एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीलाई सघाउन भूषालले गरे उम्मेदवारी निष्क्रिय। चुनावमा बालबालिका प्रयोग नगर्ने रूपन्देहीका राजनीतिक दलको प्रतिबद्धता। घोषणापत्रमा पर्यटनको मुद्दा, दलहरूले समेट्नुपर्ने विषय के के हुन्? एमाले अध्यक्ष ओलीले भित्राए हजारौं माओवादीकर्ता एमालेमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। गुल्मी 2बाट स्वतन्त्र उम्मेद्वार दिएका भूषालले पत्रकार सम्मेलन मार्फत आफ्नो उम्मेद्वार निष्क्रिय बनाएको घोषणा गरेका छन्। सत्तारूढ गठबन्धनले नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीलाई उम्मेद्वार बनाएपछि उनी बागी बनेका थिए। काङ्ग्रेसले गठबन्धनका विरुद्धमा उम्मेद्वार दिएका नेतालाई फिर्ता लिन निर्देशन दिएको थियो। तोकिएको समयमा उम्मेद्वार फिर्ता नलिनेलाई कार्तिक 4 गतेसम्म निष्क्रिय बनाउन समय दिएको छ। पार्टीसँग नियमित छलफल र संवादपछि उम्मेद्वारी निष्क्रिय पारेको भूषालले बताएका छन्। सत्तारूढ गठबन्धनबाट उम्मेद्वार बनेकी रामकुमारी झाँक्रीलाई मेरो समर्थन छ। उनले संक्षिप्त कुराकानीमा भने, आजदेखि मेरो उम्मेद्वार निष्क्रिय बनाएको छु। अब रामकुमारी झाँक्रीलाई सघाउन प्रचारमा हिँड्छु। यो क्षेत्रबाट नेकपा एमालेका सचिव गोकर्ण विष्ट पनि उम्मेद्वार छन्। उनी 2074 सालको निर्वाचनमा यही क्षेत्रबाट निर्वाचित भएका थिए। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले जनताका समस्या समाधान गर्नका लागि आफू राजनीतिमा लागेको बताएका छन्। जनताका समस्याबारे आफूलाई जानकारी रहेको पनि उनको भनाइ छ। ती समस्या समाधान गर्न आफू कटिबद्ध भएर लाग्ने पनि दावी गरेका छन्। व्यास नगरपालिका 10 डिही गाउँमा आज बिहान आयोजित कार्यक्रममा बोल्दै उनले जनतालाई खानेपानी, सडक, रासायनिक मल लगायतका आवश्यक पर्ने भएकाले उक्त कुराहरूको व्यवस्थापनका लागि आफूले पहल गर्ने बताएका हुन्। उनले लोकतन्त्र र संविधान रक्षाका लागि गठबन्धन गरिएको र यसलाई निरन्तर रूपमा अगाडि बढाइने पनि दावी गरेका छन्। पौडेल मङ्सिर 4 मा हुने निर्वाचनका लागि तनहुँ 1बाट प्रतिनिधि सभातर्फ उम्मेद्वार बनेका छन्। साथै वरिष्ठ नेता रामचन्द्र पौडेलले जनताका हरेक समस्यासँग आफू अवगत रहेकाले त्यसको समाधानका लागि अत्यन्तै क्रियाशील रहने बताएका छन्। तनहुँको ब्यास नगरपालिका 10 स्थित सेबर नयाँ बस्ती डिही गाउँमा आज आयोजित मतदाता भेटघाट कार्यक्रममा उनले जनताका समस्या समाधान गर्न नै आफू राजनीतिमा लागेको ठोकुवा गरेका छन्। साथै लोकतन्त्र र संविधान रक्षाका लागि अहिलेको गठबन्धन बनेकाले गठबन्धनले नै देश विकास गर्ने र विश्वले चिन्ने गरी देश नेपालले अब गठबन्धनले अब देशमा रोजगारी सिर्जना गर्ने बताएका छन्। अब नेपाली युवाहरू विदेशीतिर खाडीतिर धाउन नपर्ने पनि पौडेलको दावी छ। दर्शक महानुभाव, त्यसगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेको नेतृत्वमा अपवित्र चुनावी गठबन्धन बनेको आरोप लगाएका छन्। ललितपुरमा आज गठबन्धन दलका कार्यकर्ताको संयुक्त भेलालाई सम्बोधन गर्दै उनले एमाले नेतृत्वको अपवित्र चुनावी गठबन्धनलाई परास्त गर्नुपर्ने विचार राखेका हुन्। सत्तारूढ पाँच दलीय गठबन्धन प्राकृतिक र पवित्र उद्देश्यले बनेको तर एमालेको नेतृत्वमा अप्राकृतिक र अपवित्र गठबन्धनको बनेको नेपालको आरोप छ। तीनवटै चुनाव चिन्हका उम्मेद्वारलाई विजय गराउन एकताबद्ध भएर लाग्नु हुनेछ भन्ने विश्वास लिएको छु। चुनावी अभियानका क्रममा बनेका गठबन्धन प्राकृतिक कि अप्राकृतिक भन्ने प्रश्न आउँछ। हामीले त्यसको प्रतिवाद गर्ने गरी प्रश्न गर्न सक्नुपर्छ। विपक्षी गठबन्धन पवित्र कि अपवित्र भन्ने प्रश्न गर्न आवश्यक छ, नेपालको भनाइ छ। उनले सत्तारूढ गठबन्धन संविधान जोगाउन बनाइएको जिकिर गरेका छन्। संविधानको रक्षा गर्नको लागि गठबन्धन बनाएका हौँ। दुई पटक संविधान कुल्चने, मुलुकलाई अस्थिरतातर्फ लैजाने प्रयास भएको थियो। त्यसको विपक्षमा हामी उभियौँ, देशको संविधान जोगायौँ, लोकतन्त्र पनि जोगायौँ। मुलुक अधीनतावादको दिशामा जाँदै थियो। नेपालले भने गणतन्त्र मास्ने अभियान सुरु हुन खोजेको थियो। अस्थिरताबाट देशलाई जोगाएर स्थिरतातिर लिएर गयौँ। सही उद्देश्यले बनेको यो गठबन्धन प्राकृतिक र पवित्र छ, उनको भनाइ छ। साथै नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टी मिलेपछि मात्रै राणा र पञ्चायत सिस्टम फाल्न सकेको जस्तै आगामी चुनावबाट पनि प्रजातन्त्र, गणतन्त्र र सङ्घीयता विरोधी शक्तिलाई पराजित गर्नुपर्ने नेपालको दावी छ। गठबन्धनका उम्मेद्वारलाई जिताएर गठबन्धन सङ्घीयतालाई जोगाउनका लागि बनेको छ भन्ने सन्देश दिन आवश्यक छ। सुशासनको प्रत्याभूति दिलाउन पनि गठबन्धन आवश्यक रहेको नेपालले बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि नेकपा माओवादी केन्द्रले निर्माण गरेको भिडियो प्रचार सामग्री अहिले निकै चर्चाको विषय बनेको छ। उक्त प्रचारात्मक भिडियोमा लोड सेडिङका कारण विद्यार्थीले उज्यालोमा पढ्न नपाएको र माओवादीले लोड सेडिङ हटाएपछि विद्यार्थीले पढाइमा प्रगति गरेको भन्ने देखाइएको छ। माओवादीले नै देशमा अँध्यारो युगको अन्त्य गरेर उज्यालो युग ल्याएको र मङ्सिर 4 गते प्रचण्डलाई र माओवादीलाई भोट हाल्न आग्रह गरिएको छ। यही नै अहिले नेपालको राजनीति र ऊर्जा क्षेत्रमा चासो, आलोचना र टिप्पणीको विषय बन्दै गएको छ। देशबाट लोड सेडिङ अन्त्य हुनुको पुरापुर श्रेय माओवादी र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एक्लैले लिनु र लिनु देश र जनता सामु बोलिएको सफेद झुट बाहेक अरू केही हुन सक्दैन। देशबाट लोड सेडिङ अन्त्य गर्ने कार्यमा मुख्य र एकल पात्र भनेकै कुलमान घिसिङ हुन्। माओवादीले जम्मा जम्मी गरेको के मात्रै हो भने नेपाल विद्युत प्राधिकरणका 11औं तहका कर्मचारी इन्जिनियर अर्थात् निर्देशक कुलमान घिसिङलाई कार्यकारी निर्देशक बनाउने काम गर्यो। माओवादीले बाहिरबाट कोही व्यक्तिलाई टपक्क टिपेर ल्याएर प्राधिकरणको जिम्मा दिएर लोड सेडिङ अन्त्य भएको भने होइन। देशमा रहेको चरम लोड सेडिङ अन्त्य गर्नेका लागि माओवादीले कुलमान घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशक बनाएको थियो। यो त राजनीतिक दलको भागबण्डाको राजनीतिलाई अगाडि बढाउने क्रममा माओवादी समर्थित कुलमान घिसिङले प्राधिकरणमा कार्यकारी निर्देशक हुन पाएका थिए। अर्कोतर्फ त्यसअघि नेकपा एमालेबाट ऊर्जा मन्त्री बनेकी राधा गेवालीले कुलमान घिसिङलाई चिलिमे जलविद्युत आयोजनाको जिम्मेवारीबाट मुक्त गरेपछि एमालेकी मन्त्रीसँग कुलमानको टसल बढेको थियो। यही मौकामा प्रतिस्पर्धात्मक राजनीतिका कारण माओवादीले आफू समर्पित निर्देशनलाई संरक्षण मात्रै आएको छ र लोड सेडिङ आफूले अन्त्य गरेको बताएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई लाइभ डिबेटमा आउन चुनौती दिएका छन्। सामाजिक सञ्जालमा पोस्ट गर्दै ओलीले देउवालाई प्रत्यक्ष बहसका लागि चुनौती दिएका हुन्। ओलीले देउवा र आफूबीच धेरैले एजेन्डामा आधारित बहस हुनुपर्ने मत राखेको पनि उनको भनाइ छ। सामाजिक सञ्जालमा रहेका धेरै साथीहरूले लाइभ डिबेटमा आउन आग्रह गर्नुभएको छ। धेरैजसोले मेरो र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच एजेन्डामा आधारित बहसका लागि सुझाव दिनुभएको छ। निर्वाचनको समयमा पश्चिमा देशहरूमा यस्तो डिबेट हुने गरेको उनको भनाइ छ। ओलीले आफू बहसका लागि तयार रहेको भन्दै प्रश्न समेत गरेका छन्। म त यसका लागि तयार छु देउबाजी नि। ओलीले देउबालाई चुनौती दिँदै लेखेका छन्।
म एक्लै आउँछु, तपाईँ पनि एक्लै आउनुहोस्। दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ गठबन्धनले आज मंगलबार ललितपुरमा अगुवा कार्यकर्ता भेला आयोजना गरेको छ। आसन्न चुनावको लागि गठबन्धन गरेका दलहरूले ललितपुरमा पहिलो पटक उम्मेदवारी सहितको अगुवा कार्यकर्ता भेला आयोजना गरेका हुन्। वामलोकतान्त्रिक गठबन्धन बनेपछि चुनावमा लक्षित गर्दै अगुवा कार्यकर्ता भेला आयोजना गरिएको काङ्ग्रेस केन्द्रीय सदस्य एवं क्षेत्र नम्बर 1बाट प्रतिनिधिसभा सदस्यका उम्मेद्वार उदय शमशेर राणाले जानकारी दिएका छन्। भेलालाई प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउबा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतले सम्बोधन गर्दैछन्। गठबन्धनका नेताहरूले आइतबार काठमाडौँ 2मा कार्यकर्ता भेलालाई सम्बोधन गरेका थिए। ललितपुरमा 3 निर्वाचन क्षेत्र छन्। गठबन्धनबाट क्षेत्र नम्बर 1मा नेपाली काङ्ग्रेसका उदय शमशेर राणा, 2मा नेकपा एकीकृत समाजवादीका कृष्णलाल महर्जन, 3मा ऊर्जा मन्त्री एवं माओवादी केन्द्रकी नेता पम्फा भूषाल उम्मेद्वार रहेका छन्।